ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको प्रथम अध्यायमा उद्धव र विदुरजीको भेटको वर्णन गरिएको छ। श्री शुकदेवजीले भन्नुभयो, हे परीक्षित, तिमीले सोधेको कुरा पहिले विदुरजीले मैत्रेयलाई पनि सोध्नुभएको थियो। उनै विदुरजीका घरमा श्रीकृष्ण पाण्डवहरूका दूत भएर जानुभयो, तर दुर्योधनको घरमा जानु भएन। सुतजी शौनक आदि ऋषिलाई भन्नुहुन्छ, मैत्रेयलाई विदुरजीले कुन कुरा सोध्नुभयो भनेर राजा परीक्षितले सोध्नुहुँदा श्री शुकदेवजीले भन्नुभयो, हे परीक्षित, जन्मैदेखिका अन्धा अविवेकी राजा धृतराष्ट्रले पापी दुर्योधन आदि छोराहरूको भनाइमा लागेर आफ्ना भाइ पाण्डुका अनाथ छोराका लाक्षा घरमा आगो लगाइदिए। सभामा दुशासनले द्रौपदीको केश तान्यो। अन्यायले जुवामा युधिष्ठिरको राज्य जितेर उनीहरूलाई वनवास लगायो। वनवासबाट फर्केर न्यायपूर्वक बाबुको हिस्सा आफ्नो राज्य माग्दा पनि दिएनन्। श्रीकृष्णले युधिष्ठिरको दूत भएर कौरवका सभामा गई सम्झाउनुभयो, तर धृतराष्ट्रले मान्दै मानेनन्। कौरवले सल्लाह गर्न आफ्नो श्रेष्ठ मन्त्री विदुरजीलाई बोलाए। विदुरजीले राजभवनमा धृतराष्ट्रलाई जुन सल्लाह दिनुभयो त्यस उपदेशलाई विदुर नीति भन्दछन्। विदुरले धृतराष्ट्रलाई भन्नुभयो, हे महाराज, युधिष्ठिरलाई उनको हिस्सा फर्काइदिनुहोस्। दुर्योधनसित डराएर अत्याचार नगर्नुहोस्। भगवान श्रीकृष्ण र अरू धेरै राजाहरू पाण्डवका पक्षमा छन्। पापी दुर्योधन साक्षात् भगवानसित रिस गर्दैछ। यदि तपाईँ आफ्नो कुलको भलाइ चाहनुहुन्छ भने तपाईँको दुष्ट छोरो दुर्योधनलाई छोडिदिनुहोस्। पाण्डवहरू तपाईँको अत्याचार सहेर अझै पर्खिरहेका छन्। विदुरजीका यी कुरा सुनेर कर्ण, दुशासन, शकुनी समेत दुर्योधन रिसले चुर भएर विदुरजीलाई देखाउँदै भन्न लाग्यो, यस दासीका छोरालाई यहाँ कसले बोलायो? हाम्रो खाना खाएर शत्रुको पक्षमा बोल्छ भने यसलाई नमारे पनि नगरबाट झट्टै निकाल। दुर्योधनको बाण जस्तो वचनले खिन्न भएर विदुरजी हस्तिनापुरबाट हिँड्नुभयो र अनेक तीर्थस्थान घुम्दै प्रभास क्षेत्र पुग्नुभयो। त्यस बेलासम्म श्रीकृष्णका सहायताले कौरवहरूलाई हराएर युधिष्ठिर राजा भइसक्नु भएको थियो। कौरवहरू नष्ट भएकाले शोक गर्दै तर भगवान श्रीकृष्णको स्मरण गर्दै धेरै तीर्थहरू र सौराष्ट्र आदि देश घुम्दै अन्तमा यमुनाको किनारमा आइपुग्दा श्रीकृष्णका प्यारा भक्त नीति जान्ने उद्धवजीसँग विदुरको भेट भयो। विदुरजीले उद्धवसित प्रेमपूर्वक आफ्ना र श्रीकृष्णको कुशल मङ्गल सोध्दै भन्नुभयो, हे उद्धव, दुष्टहरूको नाश गरेर श्रीकृष्ण वसुदेवका घरमा शान्तिसित हुनुहुन्छ। कुरुहरूका मित्र वसुदेवले कुन्ती आदि आफ्ना बहिनी र ज्वाइँहरूलाई खुसी राख्नु भएको छ के? के कामदेवका अवतार रुक्मणीका पुत्र तथा यादव सेनापति प्रद्युम्न, महाराज उग्रसेन, स्वामी कार्तिकेयका अवतार जाम्बवती तथा श्रीकृष्णका पुत्र साम्ब, अर्जुनका धनुर्विद्याका गुरु सात्यकी, परमभक्त अक्रूरजी, भगवानकी आमा देवकी अनि मनका अधिष्ठाता श्री अनिरुद्ध, साथै अरू गद, ऋदिक, सत्यभामाका छोरा चारुदेष्ण सबै कुशल हुनुहुन्छ। महाराज युधिष्ठिर, अर्जुन, भीम, माद्रीका छोरा नकुल, सहदेव कुशलै हुनुहुन्छ। साथै कुन्तीको के खबर छ भन्नुहोस्। हे उद्धवजी, धृतराष्ट्रको विषयमा मलाई दुःख लाग्छ। उनले पाण्डवहरूसित द्रोह गरे, मलाई पनि नगरबाट निकाले। हुन त मलाई केही दुःख लागेको छैन। भगवानको लीलाले मानिसको मनमा भ्रम पारेको हो। म त उनकै कृपाले आनन्दसित घुम्दैछु। भगवान दुष्ट राजाहरू समेत कौरवलाई मारेर शरणमा परेकोले भगवान दुष्ट राजाहरू समेत कौरवहरूलाई मारेर शरणमा परेकाहरूको दुःख नष्ट गर्न चाहनुहुन्थ्यो। दुष्ट शासकहरू आफ्नो धन, विद्या र जातिको घमण्डले अन्धा भएर कुमार्गमा लागेका थिए नष्ट गर्नुभयो। जन्म र कर्मले रहित भएका भगवान आफ्नो भक्तमाथि कृपा गर्न जन्म कर्म धारण गर्नुहुन्छ। अतः पवित्र कीर्ति भएको भक्तवत्सल भगवान श्रीकृष्णको कुरा गर हे उद्धवजी भनेर विदुरजीले उद्धवलाई भन्नुभयो भनी तृतीय स्कन्धको पहिलो अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।